हेलो, हेलो। ओके, तपाईँको इन्ट्रोडक्सन दिनुहोस् हस्।
My name is Christina Rai. I study in grade 3. My hobby is dancing. My school name is Gyanodaya Secondary English Boarding School.
Okay, how old are you?
8 years old.
8 years old. Okay, आज हामीलाई डान्स देखाउनुहुन्छ तपाईँ? ओके, कुन गीतमा? अलिकति साह्रो बोल्नुहोस् हस्। भुइँचोरी ढोगे। रेडी हुनुहोस् है।
Thank you so much, the bold and the beautiful, the very gorgeous, हाम्रो मिस धरान 2023 को विनर, जुनियर मिस धरान, रिन्चिन तामाङ, मेरो स्टुडेन्ट हुनुहुन्छ। Thank you so much. र Embrace your spark, where every child is a star को मूल नारा लिएर हिँडेको हाम्रो होप धरानद्वारा आयोजित धरान Dental Junior Mister and Miss Dharan Idol 2026 Season 2 को आजको अडिसनमा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने आजका हाम्रा प्रमुख अतिथि धरान बाल सञ्जाल धरान नगर समितिका पूर्व अध्यक्ष अप्सरा खत्रीज्यू, हाम्रो panel of judges, very beautiful and handsome हाम्रो जजेसहरू, जसले आज यति धेरै बिना समय दिएर हाम्रो आज सेकेन्ड अडिसनको 68 जना नानीहरूलाई चाहिँ उहाँहरूले एकदमै पारदर्शी ढङ्गले चाहिँ आज जजिङ गरिराख्नु भएको छ। यत्रो समय हामीलाई दिएर आज दिनभरि भोकै प्यासै उहाँहरू निर्णायकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण प्यानल अफ जजेसलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था होप धरानको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यस्तै गरिकन हाम्रा जति पनि अफिसियल मिडियाहरू हुनुहुन्छ, हाम्रो इभेन्टमा चाहिँ 24वटा अफिसियल मिडिया हुनुहुन्छ। त्यसमा कतिजना आज आउनु भएको छैन, कतिजना कार्य व्यस्तताले आज आइपुग्नु भएको छैन। हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि होप धरानको तर्फबाट हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरिकन म धन्यवाद ज्ञापन गर्न चाहन्छु यो सम्पूर्ण इभेन्टलाई म्यानेज गरिदिनु हुने भाइब्स एन्टरटेनमेन्ट एन्ड इभेन्ट म्यानेजमेन्टका मेरा सम्पूर्ण भाइ बहिनीहरूले, जो यो टिमलाई, यो इभेन्टलाई यति मजाले प्रोफेसनली उहाँहरूले म्यानेज गरिदिइराख्नु भएको छ। म भाइब्स एन्टरटेनमेन्टलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। I would also like to thank our venue sponsor partner, Hankuk Sarang Korean Restaurant, जसले हाम्रो पहिलो अडिसन र दोस्रो अडिसन दुइटै अडिसन आफ्नो रेस्टुरेन्टको व्यवसायलाई अहिले 4 बजेसम्म पनि बन्द गरेर, आफ्नो व्यवसायलाई बन्द गरी गरी हामीलाई चाहिँ यो भेन्यू स्पोन्सर गरिदिनुहुन्छ। हाङकुक सारङ कोरियन रेस्टुरेन्ट र यहाँका सञ्चालक महेश श्रेष्ठज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छु। म आभार प्रकट गर्न चाहन्छु हाम्रा धरान उपमहानगरपालिका, जसले हामीलाई यो कार्यक्रम गर्नका लागि अनुमति प्रदान गर्नुभएको छ। हामीले धरान उपमहानगरपालिकासँग हामीले अनुमति लिएर इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयसँग हामीले समन्वय गरेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामी धरान उपमहानगरपालिका, इलाका प्रशासन कार्यालय धरान, साथै इलाका प्रहरी कार्यालयलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। I would also like to thank all our sponsors. हाम्रो देखिराख्नु भएको छ बोर्डभरि यति बिना धेरै स्पोन्सर्सहरू हुनुहुन्छ। हाम्रो मेन धरान डेन्टल, जसले हाम्रो एभ्री इयर यो प्रोग्रामलाई स्पोन्सर गरिराख्नु भएको छ। I would like to thank all the sponsors from the depths of my heart. र अघि नै हाम्रो एमसीज्यूले कार्यक्रम अगाडि नै भनिसक्नुभयो कि हाम्रो होप धरानले यो इभेन्ट चाहिँ हामीले एउटा सामाजिक कार्यका लागि हामीले गर्दैछौँ र यसको मुनाफाले जति पनि यसको मुनाफा हुन्छ, यसको मुनाफाले चाहिँ हामीले धरान र धरानको सेरोफेरोमा रहेको 5वटा आधारभूत विद्यालयका विपन्न वर्गका नानीहरूलाई हामी यो मुनाफाले चाहिँ शैक्षिक सामानहरू प्रदान गर्न गइरहेका छौँ। यो नै हाम्रो मुख्य उद्देश्य रहेको छ। र गत साल हाम्रो सिजन 1मा हामीले पानमाराको एउटा 5 वर्षको ब्रेन ट्युमर भएको बच्चालाई चाहिँ हामी अङ्कित खड्का भन्ने बच्चालाई हाम्रो सिजन 1बाट हामीले 1,10,000 प्रदान गरेका थियौँ। र यो वर्ष पनि हामीले सामाजिक कार्यको उद्देश्य लिएर यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। र हाम्रो ट्रेनिङ भनेको चाहिँ अब साउन 18 गतेदेखि लिएर भदौ 18 गतेसम्म एक महिनाको ट्रेनिङ हुन्छ जति पनि सिलेक्ट हुनुभएको क्यान्डिडेट्सहरूलाई। र हाम्रो चाहिँ विभिन्न किसिमको प्रशिक्षणहरू हामी दिन्छौँ, जसले गरेर बच्चालाई एकदमै अब्बल बनाउँछ, बच्चालाई एकदमै शार्पन बनाउँछ र उसमा लुकेको सीप, कला र प्रतिभालाई प्रस्फुटन गर्ने चाहिँ एउटा मञ्च हामी प्रदान गर्दैछौँ। र हाम्रो 19 गते, भदौ 19 गते रिहर्सल हुँदैछ भने हाम्रो भदौ 20 गते चाहिँ हाम्रो पिपिकेआइएचएसको दशहरा हलमा चाहिँ यसको ग्रान्ड फिनाली हुन गइरहेको छ। र मैले अघि पनि भने कि यो चाहिँ हामीले एउटा च्यारिटी कजको लागि गरेको हुनाले जति पनि हाम्रो मिडियाबाट हेरिराख्नु भएको महानुभावज्यूहरूलाई चाहिँ यो कार्यक्रमको टिकट किनेर तपाईँहरूले सहयोग गरिदिन हुन पनि म इन्डाइरेक्टली हजुरहरूलाई हार्दिक अनुरोध र अपिल गर्दछु। तपाईँले किनिदिनु भएको टिकटबाट हाम्रो खर्च कटाएर मुनाफा भएको पैसाले यो चाहिँ हामीले एउटा सामाजिक कार्य गर्न गइरहेका छौँ। त्यसकारण जति पनि हाम्रो विभिन्न मिडियाबाट हेर्नुहुने विभिन्न हाम्रो जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, कृपया हाम्रो यो कार्यक्रमको टिकट काटेर सानो सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा यति लामो समयदेखि बसेर हाम्रो यो कार्यक्रमलाई डाइरेक्टली इन्डाइरेक्टली हाम्रो यो कार्यक्रमलाई सपोर्ट गर्नुहुने मेरा सम्पूर्ण इभेन्ट सपोर्टरहरू, अघि बिहान तपाईँहरूले देख्नुभयो त्यहाँ मिकी माउस थियो, मिनी माउस थियो, त्यो वास्तवमा एकदमै गाह्रो काम हो। तर हाम्रो भाइब्स एन्टरटेनमेन्टका भाइ बहिनीहरूले च्यारिटी कजको लागि उहाँहरूले त्यत्रो गर्मीमा दुःखमा पनि त्यो भेष लगाएर नानीहरूलाई मनोरञ्जन गर्ने कोसिस गर्नुभयो। सम्पूर्ण भाइब्स एन्टरटेनमेन्ट टिम, हाम्रा फोटोग्राफर, भिडियोग्राफर, हाम्रा जति पनि भलिन्टियर्सहरू हुनुहुन्छ जसले आज यो कार्यक्रमलाई डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्नुभयो, सम्पूर्णलाई म आभार प्रकट गर्दै आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। जय धरान, जय होप धरान।